Back to my new vlog. आज चाहिँ अहिले दिउँसोको 12 बज्यो है। म चाहिँ कलेज गएर खानासाना खाएर अहिले चाहिँ म बसिरहेको थिएँ। म बिहान त्यस्तो खासै भ्लग पनि स्टार्ट गरिनँ बिहान बिहान चाहिँ, किनभने आज मेरो प्रेजेन्टेसन थियो है। अनि त्यस कारणले गर्दा चाहिँ म अलिकति प्रिपेयर भएर चाहिँ जस्ट रेडी हुँदै थिएँ त्यसको लागि। अनि प्रेजेन्टेसन पनि भयो, ठिकै राम्रै भयो है। अनि अब फाइनल प्रेजेन्टेसन थियो त्यो एउटा सब्जेक्टको। अनि त्यो प्रेजेन्टेसन दिएर घर आएँ। अनि त्यसपछि खाना बनाएर खाना खाएर म चाहिँ अनि पढ्दै बसिरहेको थिएँ। अनि त्यही हो, चाहिँ फेरि अब फेरि कलेजतिर जान लागेको छु। अब यसो ग्रुपमा बसेर पढ्ने उ छ हाम्रो प्लान चाहिँ। अब यहाँको गोरेहरूसँग हो, मिक्सअप हुने हो। त्यो एउटा क्लासको रिक्वायरमेन्ट त्यो थियो क्या, अनि फाइनल उसको लागि। अनि त्यही भएर म चाहिँ अब त्यता पनि रेकर्ड गर्दिनँ होला। अब त्यही हो, अब म चाहिँ अलिकति बिजी नै छु। अब यो फाइनल्स विकमा चाहिँ अलिकति बिजी बिजी नै हुन्छु, त्यो भएर खासै भ्लग पनि बनाउन पाउँदिनँ। त्यही भएर आजकल मैले अब यो फाइनल्स विक नसकिन्जेलसम्म चाहिँ त्यस्तो खासै मैले धेरै रेकर्ड पनि गर्दिनँ, धेरै भिडियोहरू पनि बनाउँदिनँ। जस्ट ऱ्यान्डम, जस्ट बिचबिचको चाहिँ म बनाउँछु भ्याएसम्मको है। फ्रिज निकालेर यसो हेर्न लागेको है के छ फ्रिजमा भनेर। तर है यो चाहिँ दुध चाहिँ जे होस् एक्सपायर भइसकेको छ कि है। अनि चाहिँ अब यो यस्तो दही बन्छ क्या भित्र पुरै जमेर होइन। कति 11/26को यो चाहिँ एक्सपायर डेट 11/26 लेखेको छ। यहाँको दुधहरू यस्तो हुन्छ नि, यो नेपालमा फाट्छ नि जब कागती हाल्दा के गर्दा के भयो भने तताउँदाखेरि। यो चाहिँ यहाँको दुध फेरि नतताउँदै यसै फाटिरहेको हुन्छ क्या। यो एक्सपायर हुने बित्तिकै दुधको फेरि एक्सपायर डेट 11/26 छ, आज 3 भयो होइन, डिसेम्बर 3। यत्रो दिन हुँदाखेरि पनि अझ कहिलेकाहीँ चाहिँ फेरि यो एक्सपायर भइसकेपछि होइन, एक्सपायर भइसकेपछि पनि कति एक हप्तासम्म चाहिँ ठिकै हुन्छ, खानाको लागि पनि बिग्रेको पनि हुँदैन होइन। बाहिर चाहिँ ठिकै नै छ, त्यस्तो खासै केही पनि छैन, यस्तो क्लियर देखिरहेको छ। यो अझै स्नो अझै पग्लेर सकेकै छैन, अझै यसो त कस्तो राम्रो देखिरहेको छ यो माथि स्नो कभर भएको है। डिसेम्बर टाइममा, क्रिसमस टाइममा यस्तो देखिन्छ नि त, तर राम्रो देखिरहेको छ। यो स्नोले गर्दाखेरि चाहिँ जाडो चाहिँ जाडो नै भइरहेको छ, चिसो छ यो आइसले गर्दा। यो फ्रोज भएको छ कि पुरै, स्नो परेको थियो नि त, त्यो स्नो अझै पग्लिसकेको छैन, त्यसले गर्दा चाहिँ पुरै फ्रोज भएर त्यसले गर्दा झन् चिसो भएको छ क्या। यो छ नि यो सब यो पुरै चिप्लिरहेको छ क्या है, स्लिपरी भएर पुरै जमेर होइन, कस्तो जाडो फिल भइरहेछ। चिसो चिसो हावा पनि लागिरहेको छ, त्यही माथि यो आइसले गर्दा झन् चिसो पनि भएको छ। अझै स्नो चाहिँ कुनै गाडीहरूमा त स्नो पनि अझै छ कि है। तर यो अझै जमेर एक्कासी आइस बनेको छ कि, त्यसले गर्दा चाहिँ चिसो भएको छ। ए गाइस, अहिले चाहिँ म घर आएर खाना खाँदैछु है। You can see here. म चाहिँ आज खाना खान पनि ढिला भयो है, अनि त्यो भएर बाहिरबाट अर्डर गरेको थिएँ आज पनि। आज चाहिँ जस कलेजबाट घर आउनु चाहिँ अलिकति ढिला भयो, किनभने हाम्रो त्यो कलेजमा क्लासको मिक्सअप भएर चाहिँ पढ्नुपर्ने थियो, एउटा प्रोजेक्टलाई काम गर्नुपर्ने थियो है। अनि त्यही भएर चाहिँ अलिकति ढिला भयो। अनि 7-8 बजीतिर आइपुगेको थिएँ। अनि यसो यताउति गर्दा अझ म ल्यापटप लिएर बसिरहेको छु यहाँ, मेरो काम पनि सकेको छैन है। अनि त्यही हो, आज खासै भ्लग पनि बनाएन मैले। अब जे छ त्यही हाल्छु। जस्ट लाइक मिनी भ्लग भयो है। यो चाहिँ भ्लग पुरा कम्प्लिट भ्लग पनि भएन, मिनी भ्लग जस्तै भयो। जे भए पनि ठिकै छ। अब जे छ त्यसैमा म अब त्यही हाल्छु। अनि यदि हजुरलाई मन पऱ्यो भने चाहिँ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अनि I'll see you guys in next vlog. अब यति नै हो आजको लागि भयो है।